हेलो हेलो साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ नयाँ दिन नयाँ भिडियोको साथमा। म पनि सन्चै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु।
कम गरे माग्दा माग्दै आएको। विकासको कोठामा रहेछ अनि।
हामी चाहिँ यहाँ जेठी आमा, म यहाँ जेठी आमा पछाडि पछाडि च्याउ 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 गर्दैछिन्, मलाई यहाँ कराउँदैछिन्।
अब ऊ गरिस् ग्यास निभाइस्।
अँ नि भाइ, यहाँ जेठी आमा र म अब हाम्रो यहाँ काम छ टन्नै।
अहिले मासु बनाउ।
अब हाम्रो यहाँ जेठी आमाको र मेरो काम चाहिँ यहाँ टन्नै भाँडा माझ्नु टन्नै।
ल छिटो गर्न, भोक लागिसक्यो।
अनि यहाँ जेठी आमाको चाहिँ सबले खाना खाइसक्यो,
त्यसो पखाल्दै गर्छस्, म खाऊँ। नानी।
जेठी आमाको चाहिँ खाना पाक्यो। हजुर ल, होइन होइन माझ्ने हो।
पखाल्दै गर्छ।
यहाँ दुईजना, यहाँ जेठी आमा र म यहाँ दुईजनाको भाँडा।
भात खान्छु के।
आउनु त, अब म एक्लै भाँडा माझ्छु। म चाहिँ भाँडा माझ्नु थालेँ, टन्नै छ मेरो काम चाहिँ। आऊ त्यसो भए यहीँ
बाटो पखाल्दा पहिला।
आउन।
जाली ल्याएर तेरो घर लिँदैन तेरो दिन्छ। त्यो यतापट्टिको त्यो झ्याल खोलेर फेरि बिरालोले खाइदियो। पाएको दिएछ खाना सक्ला। पाएको चिसो बनाएको खाना पायो माछा खानु पनि भयो। सेलाएको भन्दै विचार गर्दै गर्नु। त्यति जमाने कति भन्नु।
फाइनली साथीहरू भाँडा पनि मस्काएर भ्याएँ मैले। जेठी आमालाई पानी हालिदिएँ। ल है साथीहरू, फाइनली मैले चाहिँ भाँडा पनि मस्काएर अलिअलि माझेर भ्याइसकेँ। आज हाम्रो जेठी आमा चाहिँ एउटा कुकर थियो, त्यो चाहिँ पखाल्दैछिन्। अनि जेठी आमा चाहिँ अब खाना पकाएको थिएँ, खाना अब सबैले खाएर नपुगेर चाहिँ जेठी आमालाई खाना फेरि बसालेर अब एकछिनमा खान्छन् होला। अब मैले चाहिँ भाँडासाँडा मस्काएर भ्याइसकेँ। अब फेरि घरतिर नि काम छ, घरतिर काम गर्नु पऱ्यो। गाइस अब चाहिँ हामी बजार जानु लाग्यो।
बेलुकाखेरि कुखुरालाई पानी दिए, अलिकता रहेछ, आएर चाहिँ हाल्दै यसो हेर्न त।
अब यहाँ यता घरबाट चाहिँ हामी उता पनि बस्छौँ नि त, अनि त्यता बजारतिर जानु लाग्यो। अनि को को जानु लाग्यो भने चाहिँ यहाँ अब जेठी आमा भइहालिन्,
साथी खोजिस् भने त्यही विनयलाई ल्याएर अनि त्यहाँबाट पकाएर खा।
जेठी आमा र म जानु लाग्यो। अनि उता चाहिँ जेठाबा अनि भास्कर छन्। अनि घर कुर्नको लागि चाहिँ दाइ हुनुहुन्छ। यता घर पनि हेर्ने, उता घर पनि हेर्नको लागि चाहिँ यता दाइ हुनुहुन्छ। दाइ यहाँ कपडा उठाउँदै हुनुहुन्छ यहाँ। दाइ राम्रोसँग पानी सानी लाएर बस्नुहोस् है, घरको रेखदेख गर्नुहोस्।
सानो मोटर।
उताको त्यो बन्द गरे है रमेश। अनि हामी चाहिँ यहाँ हिँड्यौँ, अब बसको वेटिङमा छ।
भरि नलगाई छिप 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 छिपे गराई फेरि खान्छ।
अब बस कतिखेर आउँछ, यहाँ बस कुरिरहेको छ, कतिखेर आउँछ त्यतिखेर अब गइन्छ होला।
5 बजी लगाइदिनु पर्ने होला त होइन यता त।
अब जेठी आमाले नि फाइनली ब्याग स्याग भिरिसकिन् अब जानको लागि।
फाइनल फाइनल अब।
बिहानदेखिबाट यता गऱ्यो उता गऱ्यो, काम गर्दा गर्दा थकाइ लागिसक्यो। यता जेठाबा र भास्कर चाहिँ यता यहाँ बाटोमा बसिरहेछन् गाडीको वेटिङमा। म पनि यहाँ गाडी कुर्दैछु अब। ओए तँलाई बिहान आइज भनेको आएनस् है पढ्न? अघि नै बिहान बोलाएको थिएँ त। बसको वेटिङमा यहाँ। कहाँ जानु लाग्यो जेठबा हामी?
हामी अब कहाँ जाने कहाँ
कहाँ जाने
थाहै छैन।
भन न भन, कति जाने हामी? जेठबा?
हामी भन्छ के भने त्यसको नाम के अरे?
अँ अँ कसको नाम? कसको नाम?
नाम आएन
कसको?
त्यो ठाउँको नाम।
जेठाबालाई चाहिँ अब ठाउँको नाम आएन रे, नाटक पार्दै बसिरह नि यहाँ जेठाबाबु, होइन? नाटक पारेको होइन? कतिखेर आउँछ बस?
खै म यो 4 बजेमा त गएकै छैन कि।
4:30 बजे आइपुग्छ अरे हामी।
5 into 3 कति हुन्छ?
थाहा छैन।
जस्तो 5मा बुर्जामा 5 हालिस् होइन, त्रिपल पऱ्यो भने कति आउँछ पैसा? भने नाटक नगर फेरि, अस्ति फेरि चम्किरहेको थियो। छिटो भन्।
चाहिँ यहाँ पढाइमा कतिको दिमाग छ भनेर हामीले क्वेसन गरिरहेछौँ, यसको दिमाग चेक गरिरहेछौँ।
त्यही पनि थाहा छैन। 5को डबल 10।
ल सुरु स्टार्ट।
खोटखोटे खेलिस् होइन, 5मा 5 हालिस् बुर्जामा, अनि डबल पऱ्यो भने कति हुन्छ?
10,
त्रिपल पऱ्यो नि,
15, 16 भने 20,
चौरल पऱ्यो नि, पचरल पऱ्यो नि,
15 भने खै।
पचरल पऱ्यो भने कति हुन्छ?
25 भन्नु।
अनि 5 2 चाहिँ कति हुन्छ?
5 2 जा 10,
5 3 चाहिँ,
5 3 जा 15,
5 5 चाहिँ,
5 5 जा 5 जा 25,
2 into 5
25।
कति हुन्छ? 2 into 5 थाहा छैन
5।
खै रे।
खाना पप्पा।
अनि 5 2 चाहिँ 10 हुन्छ, 2 5 चाहिँ कति हुन्छ?
कति हुन्छ? हात गने पो हुन्छ, नआए त।
दर्शक भिनहरू चाहिँ यहाँ क्वेसन सोध्ने मान्छे यहाँ हुनुहुन्छ, यहाँ चाहिँ एन्सर दिने मान्छे। ल भन्नु त कति हुन्छ भाइ?
हात गन्दैन।
5 2 10 हुन्छ भन्छ, अनि 2 5 चाहिँ कति हुन्छ भन्दाखेरि थाहा छैन।
यहाँ भाइलाई यहाँ कतिको जान्ने छ भनेर सोधेको भयो, जान्दैन?
दुईलाई अगाडि राखेर 5लाई पछाडि सारिदिन्थ्यो अरे।
पढेर बस्ने है, अर्कोचोटि आउँदा डबल दिनुपर्छ फेरि
ट्युसन पढ्ने हो भने त अलिअलि आउँथ्यो होला।
के ट्युसन पढ्नेले यस्तो दिमाग छैन, जति पढायो भने त्यस्तै हो।
जानेनस् भने। ए यहाँ बस कुर्दा कुर्दा थाकेर जेठा बाटो घरतिर फर्किसकेछन् यहाँ।
ट्युसन नपढे नि आफूलाई त अलिअलि थाहा हुन्छ नि यार।
हामी चाहिँ यहाँ वेटिङमा छौँ है, बस आउला जस्तो लागेन अझै पनि।
सागर आमालाई फोन गर्नु पऱ्यो अरू चाटसँग।
गर्मी भयो? बसको वेटिङमा हो
यताबाट के आएको नि?
होइन? त्यो कहाँ जानलाई जेठियामा? कहाँको लागि?
भरतपुर, नारायणघाट, क्षेत्रपुर।
ल स्टार्ट।
तँलाई पर्छस् कि पर्दैनस्?
अब तैँले फर्का, त्यता फर्काउने छिटो।
ल अब
नाइ क्या।
को चाहिन्छ भनेको तँलाई? चुप लाएर ऱ्याप हान्नु,
एक्लै लाज लाग्छ क्या।
यहाँ भाइलाई यहाँ एउटा ऱ्याप हान भनेको यस्तो भाउ खोज्यो कि मेरो भिडियोको लागि यति धेरै भाउ खोज्यो, यति धेरै भाउ कसैले पनि खोज्दैन होला। ल छिटो एउटा दिदीको लागि हान्दैनस्?
लाज लाग्छ।
छिटो हान हान।
कोही नै छैनन्।
तँलाई को चाहियो ल भन, को चाहियो? यी यहाँ यहाँबाट यी यहाँ यी
ल तैँले भन्, म भनिदिन्छु। ल
ल जेठी आमा गर त,
यता
ल
ल जेठी आमा भर्सेस त किन त्यहाँ लुकियोस्? यता यता आइज, यतापट्टि।
छिटो ल।
ल,
ल जेठी आमा आएको
ठुलो हुन्छ, मभन्दा पनि ठुलो हुनुहुन्छ नि।
1 2 3।
ल के हुनु ब्याटलको लागि यो ठग लाइफ हो क्या तिमीहरूको, ठग फ्यामिली होइन।
केही हुन्न, केही हुन्न, ब्याटल हान्नको लागि कोही ठुलो सानो केही हुँदैन। ल छिटो ल
ल तँ पारा निकाल, तैँले भन् न, म पारा निकाल।
पारा तिमीहरूको। ल छ्या, ल जेठी आमा कि जेठासँग खेल्छस्
छिटो ल छिटो ल दुईजना ल।
लाज लाग्छ क्या दिदी।
ल भन्, म
अहिले फेरि? ए
केराटीहरू कोही छैनन्।
तँलाई केराटी
मैले गरिदिन्छु के। ल
केराटी
केराटी तँलाई किन चाहियो त नि केराटी? ए हाम्रो भाइलाई केराटी चाहियो रे, को को कहाँ कहाँ हुनुहुन्छ केराटीहरू आउन पर्यो यहाँ।
केराटी फेरि आफै केटाटी जस्तो उयो हुन्छ।
ल छिटो।
भनेको अरू केराटी नै छैनन्।
केराटी छैन, केराटी छन् या छैनन् तैँले अब टिभी हेर्ने बेला नि अरू केराटी हुन्नन्, तैँले टिभी हेर्न पाउँदैनस्। टिभी हेर्न चाहिँ अरू केराटी नचाहिने।
ऱ्याप हान है छिटो।
ऱ्याप हान्नलाई चाहिँ तँलाई अरू केराटी चाहियो।
लाज लाएर होला नि त।
अब हेर्नु साथीहरू, अब बस कुर्दा कुर्दा बसै आएन, अब यहाँ बस्न पर्यो। बस्न आएपछि के गर्ने त? आऊ जेठियामा यहाँ बस्न। अब
म त घरतिर जाउँ।
किन बस न बस।
सबै ट्याक्राक टुक्रुक बस्न थाले। अब
जा फ्रिजमा चिसो पानी छ हाम्रो घरबाट
चाबी लगाइसक्यो होला,
हाम्रो घरबाट त्यो त्यही राख्न। यस्तो काम उल्टो देखेर
गर्मी भइरह। अब हाम्रो बेबे पनि
चाबी लगाइसक्यो के को।
त्यही राख।
उताबाट आउँदैछ, सब बेबे उहाँ दौडिँदै। ए सबैजना थकित, सबैजना थकित छन्।
त्यता आएन भने जेठी आमाकोबाट लिएर आइदिए। त्यता छैन भने।
जेठिया कस्तो भइरह त नि बस्न आज?
ठिकै भयो, गाडी नआएर टेन्सन परे। अरू त के हो नि यो, यहाँ खुट्टै दुखिसक्यो।
बसवालालाई फोन गर नि त, बसवालालाई फोन गर नि त।
बसवालालाई फोन गरेको, अहिले आउँदैछु भन्छ, कतिखेर हो खै त। बसवालाको नि कुरै मात्रै हो।
बस पनि आएन। अब यहाँ कुर्दा कुर्दा अब हालत खराब भइसक्यो, निन्द्रा पनि लागिसकेछ यता जेठी आमालाई।
निन्द्रा नि यतिखेर।
कहाँ के भयो दाजु?
त्यहाँ समतलै नभएर कुनैमा चढेछ कुनैमा चढेछ।
त्यहाँ त समतलै त छ नि झन्। आज हामी जान लाग्यो, दाइलाई यहाँ दह्रो काम परिरहेछ, असिना पसिना हुँदै काम गर्नुभएको छ यहाँ दाइ चाहिँ। हामी चाहिँ अब यहाँ बाटोमा बस कुर्दै बसेको, बसै आएन।
कम्मरमा फेरि नभन हात रहेछ कि मामाको त्यहाँ। कम्मरमा फेरि के विधि हात राख्नुहुन्छ?
त्यसो भए गयो छोरो।
त्यो त जेठी आमा केमा भरेको र त्यो बोतलमा पानी दागै दाग छ त ऊ।
किन
भित्रै राख्छ।
भित्रै दाग छ,
ओ रमेश, उता घरको चाबी लगाइसक्यो?
मलाई
पानी लिएर आउँथ्यो। चाबी कहाँ
किन चाहियो पानी? यो त्यो साफ नगर्दा
भित्र सफा नगरेको होला।
अब एउटा दाउरी लिएर आउनु पऱ्यो क्या।
गनाउँछ त्यहाँ त,
ल ल,
अर्को लिएर आइज, अर्को छ पानी।
छैन छैन अर्को त।
अर्को छ भने लिएर आइज।
बस कुर्दा कुर्दा सबैजना थकित भइसक्यो यहाँ।
गर्मी ए गर्मी कता गयो कहाँ भतिज
हुन्छ जेठी आमाले रमेशलाई पढ्न भन्नुहुन्न।
भतिज कहाँ गयो भतिज?
रमेशलाई पढ्न भन्नु।
के भन्छ सुतेर होइन, सुते सुतेको थियो नि सुताइदिन्छु भनेर भागिहाल्यो फेरि। बाटो
को बाबु?
बाबु सुत सुत भनेको उठेर भाग्यो नि। कहाँ गयो?
डरै
आज जाने भएन, गाडी आउन 5 बज्न
गइन्छ गइन्छ गाडी जतिखेर नि गइन्छ, आउँछ अहिले एकछिनमा। गर्मी भइसक्यो यहाँ।
आयो आयो,
है
त्यहाँ
भर्खर हरन बजायो,
लुरीले किन फोन गरिरहेछ लुरी?
हरन बजेको कि ए चरा पो कराएछ कुक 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 गर्दै।
फाइनली बस कुर्दा कुर्दा बस पनि आइपुग्यो। अब हामी चाहिँ जान लाग्यौँ। फाइनली हामी पनि घर आइपुग्यो।
बाबु पनि घर आइपुग्यो लु, घर आएर पनि त्यस्तो गएछिन् ऊ बाबु तेरो।
अब घर आइपुगेर यहाँ आनन्द। यहाँ चाहिँ मेरो भदा हुनुहुन्छ, सानो बेबी हुनुहुन्छ यहाँ चाहिँ। हामी दुईजना छौँ यहाँ चाहिँ। अनि यहाँ जेठी आमा नि बसेछिन्, यता जेठा बा, यता दिदी हुनुहुन्छ।
बाजेलाई
हाम्रो बेबी चाहिँ यहाँ कसारको डल्ला खाँदैछिन्, यहाँ कसको बिहाको रहेछ। बेबी दिनुहोस् त, मलाई पनि दिनुहोस्, बेबी दिनुहोस् त। अनि दिनुपर्छ भनेर बेबी उता उता फर्किरहेको छिन्। यहाँ हाम्रो बेबी जस्तो दयालु यहाँ कोही छैन। डान्स, वा वाउ, एच बेबी फेरि वान्स मोर।
उसकै बाउमा चाहिँ यस्तै गर्छ त गरिब
Baby once more please baby.
बाबु ल।
हेरेको, बाजेलाई हेरेको कि टुलु टुलु।
ल अब गाइज आजलाई यति नै। मेरो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। Bye guys.